आयुर्वेदमा वात, पित्त, कफ स्वभाव भन्छ नि।
आयुर्वेद, पित्त, कफ।
आयुर्वेदको वर्गीकरण अनुसार म वात प्रवृत्तिको मान्छे, अनि वात प्रवृत्तिको मान्छेहरूको निद्रा स्वतः नै पातलो हुन्छ। निद्रालाई ठिक पार्नको लागि हजुरले केही गर्नुभयो आफूलाई या अरूलाई केही?
जुन कुरा एकदमै सिम्पल सुनिन्छ त्यो चाहिँ हामीले एकदम मिस गर्दो रहेछौँ। त्यो भनेको स्क्रिनबाट आउने यो मोबाइल, टिभी, ल्यापटपहरूबाट आउने ब्लू लाइटले चाहिँ ठ्याक्कै निद्रा खराब गर्छ।
ओके।
बडीको आफ्नै बायोलोजिकल इन्टरनल क्लक हुन्छ नि, त्यो सर्क्याडियन रिदम नै सिफ्ट हुँदै जान्छ। ब्लू लाइटले त लगभग 2-3 घन्टा नै निद्रालाई पछाडि धकेलिदिन्छ। त्यसैले ब्लू लाइटलाई मिनिमम 2 देखि 3 घन्टा अगाडि रोक्ने चाहिँ एकदमै सरल उपाय हो। योगको कुरा गरौँ, प्राणायाममा भ्रामरी प्राणायाम, भमरा जस्तै मकार चान्ट गर्ने, 10 देखि 15 मिनट गर्दै त्यो माइल्ड सेडेटिभ एक्सन सुरु हुन्छ, एकदम ट्राङ्कुलाइजिङ इफेक्ट हुन्छ नि,
हो, अदुवा, बेसार, गार्लिक अनि खुर्सानी, यो अचार बनाउँदा के होला भनेको जस्तै।
मिठो होला।
निर्वाणा, यो पोडकास्टमा हजुरलाई स्वागत छ।
Thank you.
अब हजुरको परिचय दिनु पर्यो हाम्रो श्रोताहरूलाई।
नमस्कार सम्पूर्णमा, म डाक्टर निर्वाणा। म चाहिँ BNYS यानि प्राकृतिक चिकित्सक हुँ। भर्खरै मात्रै मेरो 5 वर्षको पढाइ सकेर म अहिले इन्टर्नसिपको लागि तयारी गर्दैछु।
हजुरले कलेज टपर पनि हुनुभयो योगमा, एवार्ड के पाउनुभयो?
हजुर, अवार्ड त ट्रफी पाएँ, तर त्योभन्दा सबैभन्दा ठुलो कुरा भनेको आफ्नै सेटिस्फ्याक्सन, मलाई एकदमै खुसी लाग्यो।
ट्रफी। ओके।
अनि म कलेज टपर ओभरअल चाहिँ थर्ड इयरमा, मेरो थर्ड इयर मेडिकल एक्जाम्समा चाहिँ युनिभर्सिटी एक्जाममा चाहिँ थर्ड इयरमा टपर भएको, फोर्थ इयरमा चाहिँ मेरो ऱ्याङ्क सेकेन्ड हो। तर योगा र क्लिनिकल नेचुरोपेथीमा चाहिँ सब्जेक्ट टपर भनेर खबर पाएँ।
अनि नेचुरोप्याथीमा यो बिरामीहरू हुन्छन् नि विभिन्न किसिमका, तिनीहरूलाई प्राकृतिक उपायबाट उनीहरूको रोग निदान गरिन्छ, निवारण गरिन्छ।
हजुर हजुर
अहिले संसारको सबभन्दा ठुलो समस्या महामारीकै रूपमा मान्छेले झेलिरहेको एउटा समस्या हो अनिद्रा।
हजुर।
हजुरको निद्रा कस्तो छ?
मेरो निद्राको क्वालिटी राम्रो छ, तर म छिटो बिउजिन्छु, एकदमै अलर्ट हुन्छु बिउजिँदा। सायद मेरो बडीमा कर्टिसोलको लेभल अलि हाई होला, पातलो निद्रा भनौँ।
ओके। अनि निद्रालाई ठिक पार्नको लागि हजुरले केही गर्नुभयो आफूलाई या अरूलाई केही?
डेफिनेटली मैले नेचुरोपेथीमै पनि धेरै थेरापीहरू सुनेको छु। यो थेरापी गरेपछि निद्रा राम्रो हुन्छ भन्दा नि ओभरअल कसरी लाइफस्टाइल चेन्ज गरेसँगै निद्रा एकदमै राम्रो हुन्छ भनेर चाहिँ मैले धेरै पढेको पनि छु, आफैमा अप्लाई गरेर पनि हेरेको छु। र जुन कुरा एकदमै सिम्पल सुनिन्छ त्यो चाहिँ हामीले एकदम मिस गर्दो रहेछौँ। त्यो भनेको ब्लू लाइट, स्क्रिनबाट आउने यो मोबाइल, टिभी, ल्यापटपहरूबाट आउने ब्लू लाइटले चाहिँ ठ्याक्कै निद्रा खराब गर्छ।
ओके।
यसको एउटा फिजियोलोजी पनि छ। हामी एकदमै यसलाई सिम्पल सोच्छौँ, तर यो ब्लू लाइट जुन निस्किन्छ नि टिभीबाट, स्क्रिनबाट, त्यसको वेभलेन्थ भनेको लगभग 460देखि 480 नानोमिटर हुन्छ। त्यो भनेको त्यसले चाहिँ यो डे लाइट हुन्छ नि, त्यसलाई एकदम क्लोजली रिजेम्बल गर्दो रहेछ।
ओके।
त्यसको कारणले चाहिँ हाम्रो ब्रेनले चाहिँ के सिग्नल दिन्छ भने अहिले त दिउँसो भइरहेछ, अलर्ट भएर बस्नुपर्छ, निदाउने बेला भएको छैन भनेर यो सिग्नल चाहिँ ब्रेनलाई जान्छ। अनि सर्क्याडियन रिदम, बडीको आफ्नै बायोलोजिकल इन्टरनल क्लक हुन्छ नि, जसले भन्छ हामीलाई कतिखेर उठ्ने, कतिखेर सुत्ने, जब साँझ पर्दै जान्छ तब निद्रा लाग्छ, त्यो सर्क्याडियन रिदम नै सिफ्ट हुँदै जान्छ। यो चाहिँ हार्वर्डमा गरेको एउटा स्टडी पनि थियो, त्यसमा चाहिँ ब्लू लाइट र ग्रिन लाइटको इफेक्टलाई अध्ययन गरेको थियो। ब्लू लाइटले त लगभग 2-3 घन्टा नै निद्रालाई पछाडि धकेलिदिन्छ। त्यसैले ब्लू लाइटलाई मिनिमम 2 देखि 3 घन्टा अगाडि रोक्ने चाहिँ एकदमै सरल उपाय हो। जुन चाहिँ अब यो नेचुरोपेथी थेरापी नै नभने पनि यो त लाइफस्टाइल करेक्सन हो नि, त्यो चाहिँ म नम्बर 1 मै मान्छु। अनि अर्को भनेको घाम ताप्नु पर्यो,
त्यसो भनेको मोबाइल बन्द गर्नु पर्यो
बन्द गर्नु पर्यो 2देखि 3 घन्टा अगाडि।
अगाडि, सुत्न 2-3 घन्टा अगाडि।
हजुर
अनि मोबाइल त बन्द गर्ने मान्छेहरूले पनि वाइफाई चाहिँ खुला राखेर सुत्छन्। वाइफाईको वेभले पनि निद्रालाई डिस्टर्ब गर्छ भन्ने रिसर्च छ, त्यसमा हजुरले केही अध्ययन गर्नुभयो?
हजुर। मैले यसमा चाहिँ अध्ययन गरेको छैन, तर मलाई थाहा छ हजुरले चाहिँ यसमा अध्ययन गर्नुभएको छ। अनि हाम्रो घरको वाइफाई छिट्टै अफ हुन्छ जहिले, 8 बजे नै, 8 बजे है, लगभग 8 बजे।
लगभग। ओके। अनि उपाय के नि त अब यो अनिद्राको शिकार भएकाहरू या शिकार हुन लागेकाहरूको लागि हजुरले पढ्नुभएको विद्याअनुसार गर्नु पर्यो के हो? रोकथाम कसरी गर्ने र भइ नै सकेको भए त्यसबाट कसरी बाहिर आउने, यो त जिज्ञासा हुन्छ नि, होइन?
डेफिनेटली।
पहिलो कुरा भनेको मैले ब्लू लाइटकै कुरा गरेँ। अनि यसमा अझै एउटा कुरा गर्न चाहन्छु म, स्लिप हर्मोन मेलाटोनिन जसलाई भनिन्छ, त्यो चाहिँ घाम मजाले तापिराख्दाखेरि त्यो चाहिँ सप्रेस भएर बस्छ दिउँसो। हुन त अधिकांश नेपालीहरूलाई भाइटामिन डी डेफिसियन्सी पनि छ, किनभने हामीलाई घाम कहिले ताप्ने, कसरी ताप्ने, कतिखेर ताप्ने, ड्युरेसन केही पनि थाहा छैन होइन। हामीले गर्ने गल्ती भनेको चाहिँ मजाले लुगा लगाएर घाममा बस्छौँ, घाम तापिरहेछौँ भनेर। हामीलाई के लाग्छ, हामी घाम तापिरहेछौँ, भाइटामिन डी पनि बडीमा उत्पादन भइरहेछ भनेर। तर शरीरमा भाइटामिन डी उत्पादन हुनको लागि यो छालामा छ नि सूर्यको किरण पर्नुपर्छ। सबैभन्दा राम्रै घाम ताप्ने उपाय भनेको यो पिठ्युलाई घाममा देखाएर। हजुरले पनि धेरै भन्नुभएको छ यो, हजुरकै पनि मैले धेरै सुनेको छु।
ओके।
अनि
अगाडिबाट पनि, पछाडिबाट 15 मिनट, अगाडिबाट 15 मिनट
हजुर हजुर, जे होस् छालालाई चाहिँ एक्सपोजर दिनु पर्यो घामको।
छालालाई घामको स्पर्श हुनु पर्यो।
हजुर।
ओके, अनि यो घाम ताप्दाखेरि फेसलाई एक्सपोज गर्नु हुँदैन, यानि अनुहारमा घाम पार्नु हुँदैन, टाउकोमा पार्नु हुँदैन भन्ने पनि नेचुरोप्याथिक कन्सेप्ट नै हो। त्यसकारण कि टोपी लाएर कि चाहिँ टालोलाई चाहिँ पानीमा भिजाएर कम्प्रेस बनाएर टाउकोमा, त्यो पनि छ होइन।
पानीमा भिजाएर कम्प्रेस बनाएर त्यसलाई छोपेर। हजुर।
अनि एउटा फेरि कन्ट्राडिक्टरी कुरा के पनि छ भने बिहानको घाममा सूर्य भर्खर उदाएको बेलामा आँखाले हेर्नै पर्छ, त्यो हेर्दाखेरि रेटिनाले जुन सूर्यको प्रकाश ग्रहण गर्छ त्यसले चाहिँ निद्राको लागि राम्रो गर्छ भन्ने पनि छ। यस विषयमा केही पढ्नुभयो?
रेटिनामा चाहिँ यो मेलानोप्सिन चाहिँ यो अप्टिक ग्याङ्ग्लियनमा गएर यसले चाहिँ सिग्नल दिइराखेको हुन्छ। मलाई ठ्याक्कै चाहिँ आइडिया भएन यो कतिको लाभदायक हुन्छ बिहानको किरण हेर्दा, तर मैले हल्का यो बारे चाहिँ देखेको थिएँ।
एक जातका योगीहरूलाई सोलारियन भनिन्छ कि, सुन्नुभएको छ?
ओहो, छैन।
सोलारियन, भेजिटेरियन भने जस्तै सोलारियन, जसले खानासाना केही खाँदैन, बिहान राइजिङ सनलाई त्राटक गर्ने, राइजिङ सनमाथि यानि सूर्योदयमाथि त्राटक गर्ने, अनि त्यसरी त्राटक गर्ने मान्छेहरू खानु पर्दैन उनीहरूले, तिनीहरूलाई सोलारियन भनिन्छ।
सोलारियन। ओके। अह।
अनि त्यसको कारण के त भनेर उनीहरूको तर्क के हो भने जसरी रुखले पनि त्यही सनलाइटकै कारणले गर्दा फोटोसिन्थेसिस गरेर उनीहरूले आफ्नो खाना बनाउँछ होइन, खाना अब जमिनबाट पनि सोस्छ, पानीबाट आफ्नो खाना आफैले तयार पार्छ होइन, फोटोसिन्थेसिसबाट।
मुख्यतः फोटोसिन्थेसिस।
त्यस्तै हामीले पनि त्यो सोलारियम भनेको घाम बढी लाग्ने ठाउँमा बसेर यदि दैनिक रूपमा 2, 3, 4 महिना हेर्न सक्यौँ भने अनि हामीमा पनि त्यो फोटोसिन्थेसिस गरे जस्तै शरीरले पनि आफ्नो खाना आफै तयार पार्छ, पानी पिए मात्रै पुग्छ। र यसरी बाँच्ने योगीहरू पनि छन्, थिए।
तर शरीरमा फोटोसिन्थेसिस कसरी हुन्छ? त्यो त प्लान्टमा हुन्छ।
होइन, त्यसलाई फोटोसिन्थेसिसै नभनौँ, यो त उदाहरण हो नि।
ओके। अह।
त्यसरी नै घामबाट जसरी फोटोसिन्थेसिसबाट प्लान्टले खाना तयार पार्छ, त्यस्तै केही प्रतिक्रिया शरीरभित्र हुन्छ, जसको कारणले गर्दा हामीले खाना खानु पर्दैन भन्ने त्यस्ता योगीहरूको इन्टरभ्यूहरू पनि सुन्न पाइन्छ। हजुर त्यसमा परिचित हुनुहुन्न?
ए। अह।
ओके, ठिक छ। अनि हजुरले आफ्नो निद्राको लागि केही ख्याल गर्नुभएको छ? हजुरको निद्राको प्याटर्न के छ सानोदेखि अहिलेसम्मको?
सानोमा त मस्त सुत्थेँ,
सबै सुत्छन्।
सबै सुत्छन्। तर अब यो जसरी एकाडेमिक लाइफमा छिरियो, एकाडेमिक प्रेसरहरू पनि अलि झेलियो होइन, बिस्तारै मेरो निद्रा पनि बिग्रिँदै गइरहेको छ। बिग्रिँदै मतलब सुत्न गाह्रो हुने होइन मलाई, तर मेरो सुताइ चाहिँ कस्तो पातलो चाहिँ छ, अलिकति आवाजले पनि बिउजिन्छु अनि अलर्ट हुन्छ।
त्यो जेनेटिकल्ली पनि गएको होला, मलाई पनि त्यस्तै हुन्छ।
हो, होला होला, हो, मलाई थाहा छ बारे।
ओके, अब मैले त यो निद्राको समस्या एउटा उमेरसम्म त मैले केही पनि झेलिनँ। म रातभरि घुम्न सक्ने मान्छे, सानो उमेरमा 14, 15, 16, 17 वर्ष उमेरसम्म रातभरि घुम्न सक्थेँ, त्यो पनि एक दिन होइन, धेरै दिन। अनि 3 बजे, 2 बजे, 4 बजेतिर गएर सुते पनि पुग्ने हुन्थ्यो। पछि निद्रा बहुत खराब हुँदै हुँदै गयो र यो उमेरसम्म आउँदा अहिले छेसेक्क कुनै आवाज आउँदाखेरि पनि मलाई बहुत गाह्रो हुने भयो। अनि धेरै मान्छेको यो समस्या रहेछ एउटा उमेरमा, किनकि शरीरले मेलाटोनिन नै कम प्रोडक्सन गर्छ। उमेर हुँदै गएपछि शरीरको सिस्टम एउटा त स्लो हुँदै जान्छ, अर्को जुन जुन हर्मोनहरू हामीलाई चाहिने हो त्यो प्रोडक्सन यानि त्यसको उत्पादन नै कम हुन्छ।
उत्पादनै कम हुन्छ।
त्यसले पनि गाह्रो पार्ने हो। अनि म पनि त्यो निद्राको मामलामा वात प्रवृत्ति भएको कारण, यानि आयुर्वेदमा वात पित्त कफ स्वभाव भन्छ नि, आयुर्वेदको वर्गीकरण अनुसार म वात प्रवृत्तिको मान्छे।
ओके। आयुर्वेद, पित्त कफ।
अनि वात प्रवृत्तिको मान्छेको निद्रा स्वतः नै पातलो हुन्छ, त्यसले बेला बेला समस्या दिन्छ।
ओके।
अनि धेरै किसिमका एक्सपेरिमेन्टहरू गर्दै जाँदा म क्लियरली कहाँ ठोकिन पुगेँ त भन्नाले मेलाटोनिनबाट निद्रा ल्याउने हो, त्यो हाम्रो पाइनियल ग्ल्यान्डबाट रिलिज हुने, यसलाई कसैले पिनियल कसैले प्यानियल भन्छ।
हजुर। पिनियल।
अनि त्यहाँबाट रिलिज हुने त्यो मेलाटोनिन अँध्यारोमा रिलिज हुन्छ, जति जति अँध्यारो हुन्छ त्यति त्यति। तर निद्रा नलाग्ने मान्छेलाई त फेरि अँध्यारोमा पनि रिलिज चाहिँ नहुने रहेछ त्यो, किनकि त्यो केमिकल फेरि सेरोटोनिनबाट बन्छ, त्यसको प्रिकर्सर सेरोटोनिन हो।
हजुर। सेरोटोनिन हो।
सेरोटोनिन फेरि कहाँबाट बन्छ भनेर खोज्दै जाँदाखेरि त्यसको चाहिँ भोजन ट्रिप्टोफन हो।
ट्रिप्टोफ्यानबाट।
अब ट्रिप्टोफनको स्रोत, अब सबभन्दा राम्रो स्रोत खोज्दै जाँदाखेरि फर्सीको बियामा ठोकियो।
हो, एकदमै एकदमै फर्सीको बिया।
र जुन दिनदेखि फर्सीको बिया सुत्न अगाडि बिहान पनि एक एक मुठी खान थालेँ, त्यो बेलादेखि निद्रा चाहिँ देखिने गरी नै सुधार भयो।
ओ।
यानि निद्रा पातलो थियो, अहिले पनि पातलै छ, तर पहिला प्रब्लमेटिकै हो। अलिकति आवाज आयो भने फेरि ब्याकमा सुत्न गाह्रो हुन्थ्यो, तर अहिले मलाई चाहिँ त्यस्तो भएन।
ओ।
त्यसकारण यो निद्राको केसमा हरेकले, छोरीले पनि सिक्नुपर्ने कुरा के त, गोजीमा चाहिँ एक मुठी
पम्किन सिड राख्नु।
पम्पकिन सिड चाहिँ हुनै पर्दो रहेछ।
ओके।
र पम्पकिन सिड बाहेक पनि अब ट्रिप्टोफनका जति पनि स्रोतहरू छ, दुध, दही,
देशी बदाम, बनाना।
देशी बदाम, माछा मासु, अन्डा, विभिन्न चिज छन् नि।
हजुर।
अब जसले जे खाइरहेको छ त्यसलाई रेगुलर रूपमा बेलुकाको खानामा खाइदियो भने ठिक हुने रहेछ। अनि हजुरले अहिलेसम्म पढ्नु भएकोमा जस्तै निद्रा नलाग्ने मान्छेलाई अरू के सुझाव हुन्छ, के ट्रिटमेन्ट हुन्छ?
अरू हाइड्रोथेरापीमा एउटा ट्रिटमेन्ट छ, त्यसलाई चाहिँ हट फुट इमर्सन भन्न सकिन्छ या फिर हट फुट फर्मेन्टेसन। त्यसमा चाहिँ के गरिन्छ भने तातो पानी जति हामीले सहन सक्छौँ त्यो तातो पानीमा खुट्टा डुबाउने घुँडासम्म।
घुँडासम्म।
अनि त्यसले चाहिँ के गर्छ भने ब्लड भेसलमा भासोडाइलेसन गर्छ। त्यो भनेको यो ब्लड भेसलको नसालाई फराकिलो पारिदिन्छ। त्यसले गर्दाखेरि शरीरको माथिल्लो भागको रगत चाहिँ तलतिर तानिन्छ। अनि यदि सेरेब्रल कन्जेसन छ भने, मतलब मस्तिष्कमा एकदमै अलिकति रगतले अलि दबाब पारेको छ, कन्जेस्टेड भएको छ भने त्यो पनि तल तानिन्छ स्वतः, मसल्स पनि रिल्याक्स गर्छ। अनि अर्को भनेको एप्सम सल्ट भनेर पाइन्छ नि,
अनि त्यो कति मिनट तातो पानीमा डुबाउने?
त्यो 15 देखि 20 मिनटमै माइल्ड सेडेटिभ एक्सन सुरु हुन्छ त्यसको।
15-20 मिनट। ओके।
त्यो गऱ्यो भने चाहिँ धेरै अनिद्रा भएको मान्छेलाई पनि त्यसले पनि काम गरेको छ भनेर मैले सुनेकै छु।
ओके।
अनि अर्को एक्युपङ्क्चर पनि।
अब एक्युपङ्क्चर त DIY होइन, आफैले गर्न सकिँदैन होइन।
त्यो चाहिँ सकिँदैन।
यहाँ हामीले डिस्कस गर्दा अरूले सुन्नेहरूले जसलाई यो समस्या छ उनीहरूले आफै गर्न सक्ने कुराहरू मात्रै गर्नुपर्छ। त्यसकारण अरू के उपाय छ त्यस्तो?
सबैभन्दा मुख्य कुरा त म लिस्ट आउट गर्छु है। पहिलो कुरा भनेको ब्लू लाइटहरूलाई अभोइड गर्नु पर्यो।
ओके।
रातिसम्म फोन चलाई चलाई निदाउने पनि धेरैको बानी हुन्छ हाम्रो। त्यो बन्द गरिसकेपछि डेफिनेटली आज नभए मतलब एक हप्ता जति लाग्ला, बिस्तारै सुधार आउँछ। अर्को कुरा भनेको डायटको कुरा गरौँ। हजुरले भनिहाल्नुभयो ट्रिप्टोफेन रिच डायट, र यसमा के खाने त हामीले भन्यौँ, के नखाने पनि भनौँ।
ओके।
क्याफिनलाई निकाल्नु पर्यो। क्याफिनले यो एडिनोसाइन रिसेप्टरसँग कम्पिटेटिभली, अब मैले एकदमै मेडिकल टर्म युज गरेँ भने
ठिक छ, नत्र डक्टर भनेर चिनिँदैन।
ठिकै छ, क्याफिनले चाहिँ यो एडिनोसिन रिसेप्टरसँग कम्पिटेटिभ इन्हिबिसन गरेर होइन के गर्छ भने एडिनोसिन भन्ने मोलिक्युलले नै हामीलाई त्यो थकानको फिलिङ दिन्छ। त्यसले गर्दा
एडनोसिन पनि हर्मोन त हो नि होइन, एक प्रकारको?
यो चाहिँ मलाई जानकारी भएन, तर त्यो भएन भने चाहिँ त्यो निद्रामा अलिकति समस्या हुन्छ, किनभने शरीरलाई थकानको महसुस गराउने अनि त्यसपछि निद्रा लगाउनमा यसको पनि ठुलो हात हुन्छ।
ओके। ओ। ओके।
अब त्यो क्याफिनले ठ्याक्कै यसलाई बन्द गरिसकेपछि मान्छे एकदमै त्यो अलर्ट भएर बसिरहेको छन् कि। अनि यो क्याफिन भनेको त्यसको हाफ लाइफ भनेको 6देखि 7 घन्टासम्म हुन्छ। त्यसैले सकेसम्म त दिउँसोबाट क्याफिनको सेवन गर्नै बन्द गऱ्यो।
बिहान त गर्नु मिल्यो।
अनि त्यो त मिल्यो डेफिनेटली। कति मान्छेहरू त बिना क्याफिन फङ्सनै गर्नु पनि सक्दैनन् रे, त्यो स्टिमुलेसन चाहिने भएर।
ओके ओके ओके
त्यसैले क्याफिनलाई चाहिँ सकभर अभोइड गर्ने भन्छु म। अनि त्यसपछि डिनर पनि सकभर छिटो खाएको राम्रो, लाइट डिनर हुन्छ नि, त्यसले पनि निद्रामा धेरै नै सुधार गराउँछ।
ओके। अब सकभर छिटो खाएको भन्ने कुरा मान्छेले बुझ्दैन, उनीहरूले त टाइम मात्रै बुझ्छ कति बजे भनेर।
अब आइडल टाइम भनेको त 7 बजे भनिन्छ हाम्रो नेचुरोपेथी कलेजमा जहाँ म पढ्छु, 7देखि 8को बिचमा भ्याउने।
7 7 बजे
अझै कतिले त सूर्यास्तभन्दा अगाडि नै,
अगाडि,
तर आफूलाई
जे होस् 8 भन्दा पछाडि नखाने, सके त सूर्यास्त अगाडि नै राम्रो होइन।
एकदमै राम्रो नभए चाहिँ त्यो मेटाबोलिजम डाइजेसनले एकदमै डिस्टर्ब गरिरहेको छ।
ओके। अर्को?
त्यो डायटको कुरा भयो। अनि अर्को हामीले हिलियोथेरापीको कुरा गऱ्यौँ, त्यो भनेको घाम ताप्ने, मजाले घाम ताप्ने, भाइटामिन डी पनि पाइन्छ, मेलाटोनिन पनि राम्ररी कहिले सप्रेस हुने कहिले त्यसको उत्पादन हुने त्यो पनि मजाले रेगुलेट भइरहेको छ।
ओके ओके।
अनि हाइड्रोथेरापीको कुरा गऱ्यौँ, हट फुट इमर्सन, तातो पानीमा खुट्टा चोप्ने, 15देखि 20 मिनट, माइल्ड सेडेटिभ एक्सन सुरु हुन्छ।
अनि नाङ्गो खुट्टा हिँड्ने पनि ग्राउन्डिङ, त्यसले पनि निद्रालाई राम्रो गर्छ भन्ने रिपोर्ट्सहरू छन् होइन?
बेयर फुट वाकिङ, हजुर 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 हजुर।
यो पढ्नुभयो कि भएन?
रिपोर्ट त होइन, हजुरकै मैले सुनेको थिएँ।
Okay okay.
त्यो नेगेटिभ आयन्सहरू प्लान्टको, अनि फेरि यो अर्थको म्याग्नेटिक फिल्ड, बडीको म्याग्नेटिक फिल्डको पनि कुरा छ, त्यसले चार्ज गर्छ। अनि फिजिकल एक्टिभिटी, इभिनिङमा आफूलाई साँझतिर मजाले थकान हुने गरिकन फिजिकल एक्टिभिटी गऱ्यो भने पनि निद्रा लाग्न सजिलो हुन्छ,
एकछिन, यो साँझतिर सुत्न अगाडि चाहिँ जस्तै डान्सिङ गऱ्यौँ अथवा एक्सर्साइज गऱ्यौँ भने धेरैलाई निद्रा लाग्दैन फेरि।
इमिडिएटली अगाडि गऱ्यो भने।
इमिडिएटली भनेको 1-2 घन्टा अगाडि गर्दा पनि त्यसको असरले चाहिँ सुत्न नसक्ने चाहिँ एलर्ट हुने त्यो रिसर्च पनि छ त्यसको।
हजुर, ए अलर्ट हुने,
तर मेरो अनुभव पनि त्यही हो फेरि। यानि जमेर चाहिँ डान्स गरेँ सुत्न अगाडि भने त्यसलाई एलर्ट गराइराख्ने त्यसो गर्छ।
ए ओके, ए ओके,
त्यसकारण चाहिँ एक्सर्साइज चाहिँ गर्ने भनेको बिहानै हो, बेलुका सुट हुँदैन। तर यो कुरा फेरि सबैलाई सुट नहुन सक्छ होइन।
सबैलाई लागु हुँदैन।
मेरो हकमा र धेरैलाई त्यस्तो पनि भएको पाइएको छ।
ए ओके,
त्यसले जस्तै धेरै चल्दाखेरि एलर्ट गर्ने हर्मोन एक्टिभेट भइदिन्छ।
त्यो पनि एउटा पोसिबिलिटी त हो।
अनि अब यो निद्राको बारेमा अरू केही विचार आइरहेको छ थप्नै पर्ने
योगको कुरा गरौँ, प्राणायाममा भ्रामरी प्राणायामले यति राम्रो, यति फाइदाजनक छ त्यो।
निद्राको लागि?
हजुर, भ्रामरी प्राणायाम 10देखि 15 मिनट गर्दै त्यो माइल्ड सेडेटिभ एक्सन सुरु हुन्छ, एकदम ट्राङ्कुलाइजिङ इफेक्ट हुन्छ नि।
त्यो सुत्न अगाडि नै गर्ने, पल्टी पल्टी गर्ने कि बसेर गर्ने?
सुत्न अगाडि बसेर गर्ने, बसेर गर्ने, कि त षण्मुखी मुद्रा कि त सूची मुद्रा, जे गरे पनि यसरी छोपेर।
बसेर गर्नु। अँ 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 अँ
मैले चाहिँ अहिले सूची मुद्रा युज गर्छु किनभने यो एकदमै सजिलो छ सबैले फलो गर्नलाई।
अँ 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 ल।
यसलाई यसरी कानको यो भित्र कानसम्म दबाउने होइन कि यो बाहिरी कानको पार्टलाई यसरी ट्रेगस भनिन्छ जसलाई, यसरी थिचेर लामो सास तान्ने
कहाँ कहाँ रे?
यता बाहिर ट्रेगसमा।
त्यसलाई मात्र थिच्ने, कानलाई नछिच्ने पर्दैन।
हजुर, भित्रसम्म औँला छिराउने होइन, पर्दैन, जे होस् आवाज चाहिँ बाहिरको सुनिनु भएन।
तर अब ठिक छ, यो थेराप्युटिक रूपमा यस्तै होला, नत्र भ्रामरीको परम्परामा त कान ठ्याप्पै छोप्ने हो नि। एनिवे,
हामीले भनेको मेडिकल्ली चाहिँ त्यस्तो चाहिँ थिएन, कानभित्र नछिराउने।
ओके ओके
अनि लामो सास तानेर भमरा जस्तै मकार चान्ट गर्ने।
ओके।
यति गर्दै नै कति आनन्दको फिल हुन्छ।
अनि यसमा ट्रेडिसनल्ली के छ भने, यो त छोरीले थेराप्युटिक रूपमा सिक्नुभएको भयो। ट्रेडिसनल्ली चाहिँ सन्मुखी मुद्रामा बस्दा दुई आँखाले हल्का यहाँ दबाएर यहाँ बुढी औँलाले दबाइयो होइन, अनि यो दुई औँला छ नि, यसले यसलाई चाहिँ कन्ट्रोल गरिन्छ आधा।
नाक, नाकलाई
अनि श्वास तान्दाखेरि फाल्दाखेरि त भयो, यसलाई पोथी माउरी, अनि तान्दाखेरि भाले माउरीको आवाज निकाल्नुपर्छ ट्रेडिसनल्ली।
ट्रेडिसनल।
अनि त्यसमा के आवाज आउँछ भने यो कान ठ्याप्पै बन्द गर्दा यो आवाजले नै यति मिठास दिन्छ, त्यसले चाहिँ सुत्नुमा मात्र होइन, यो कुण्डलिनी जागरणमा पनि यो अभ्यासले सहयोग गर्छ।
हजुर,
त्यो चाहिँ अलिकति फरक सिस्टम छ। एनिवे, अहिले हामीले कुरा गरेको निद्राकै सेरोफेरमा भ्रामरी प्राणायाम अनि योगा आसनमा चाहिँ निद्राको लागि के राम्रो हुन्छ?
योगासनमा शशाङ्कासन एकदमै राम्रो।
शशाङ्कासन। शशाङ्कासनको बारेमा म बिहार स्कुल अफ योगामा गइरहँदा त्यहाँका गुरुहरूले सिकाउनु भएको के थियो भने त्यो सुत्न अगाडि चाहिँ 15-20 मिनट शशाङ्कासन या यसलाई अर्को शब्द शशकासन, शशक भनेको खरायो भयो, खरायो जस्तो घोप्टो पर्ने भएकोले शशकासन 20 मिनट गरियो भने निद्रा लाग्छ।
हजुर।
मैले त्यो एक्सपेरिमेन्ट पहिला पहिला गरेको थिएँ। त्यसले माइन्डलाई रिल्याक्स गर्छ र निदाउनलाई सघाउँछ। त्यो मेरो पनि अनुभव छ। टाइम चाहिँ लाग्दो रहेछ फेरि 15-20 मिनट चाहिँ त्यही आसनमा बस्नुपर्छ। अनि अरू
अरू अगाडि झुकेर गरिने आसनहरू हुन्छ जुन अलिकति सिम्पल, शीर्षासनहरूसम्म चाहिँ नपुगौँ, तर जसले चाहिँ यो ब्लड फ्लोलाई, ब्लड सर्कुलेसनलाई टाउकोतिर लिएर जानुमा अलिक मद्दत गर्छ।
त्यसो भए जस्तै विपरीत करणी मुद्रा
तर सकभर चाहिँ अलिकति सिम्पल आसनहरू, सरल आसनहरू गरिन्छ। धेरै एडभान्स लेभलको गरियो भने चाहिँ फेरि त्यसले निद्रामै समस्या हुन्छ।
नयाँ मान्छेहरूलाई चाहिँ गाह्रो पनि पर्छ।
हजुर,
सर्वाङ्गासनका कुराहरू गर्नु लाग्यो, हलासन, ओके, त्यसले
सर्वाङ्गासन अनि हजुर, अनि उत्थित पादासन भनेर पनि
तर जे होस् चाहिँ मतलब ब्लड फ्लो खुट्टाबाट ब्रेनतिर गयो भने, प्रेसर त्यता गयो भने निद्रा लाग्ने भन्ने कुरा भयो होइन?
त्यो एउटा पनि कुरा छ। तर अब हाइड्रोथेरापीकोमा कुरा आउँदाखेरि फेरि उल्टो छ कुरा, माथिको सेरेब्रल कन्जेसन भइरहेछ भने त्यो तलतिर गयो भने
ओके, तलतिरकोलाई माथि ल्याउँदा, माथिकोलाई तल ल्याउँदा निद्रा लाग्ने रहेछ।
सायद त्यही होला।
Okay okay okay. अनि मान्छेले अहिले भोगेको अर्को एउटा समस्या संसारभरमै यो फिजिकल बडी पेन, बोडेक है, टाउको दुख्नुदेखि लिएर के के दुख्छ दुख्छ, शरीरको सबै अङ्ग दुख्ने गर्छ मान्छेको। अब मेरो जानकारीमा हेल्थी मान्छेको साइन चाहिँ उमेर जति भए पनि शरीरमा पेन हुनु हुँदैन बिना कारण।
हजुर
त्यो शरीरमा पेन हुनु भनेको पछिल्लो समयमा एउटा रिपोर्ट के आएको थियो भने जहाँ जहाँ अक्सिजनको लेभल पुग्दैन, कमी हुन्छ, अक्सिजन त फेरि ब्लडले लग्ने हो, अक्सिजनको लेभल कम हुनासाथ नै त्यो पार्ट चाहिँ दुख्न थाल्छ।
हजुर, कमी हुन्छ।
त्यसकारण दुखाइबाट बाहिर आउनको लागि कुनै पनि दुखाइ त्यसको लागि श्वास क्रिया सबभन्दा राम्रो उपाय।
एकदमै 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 डिप ब्रिदिङ
अब हजुरले थप्नुहोस् त्यसमा।
यो त भनिहाल्नुभयो। अर्को यसमा थप्न मिल्ने के कुरा हो भने जब हामी डिप ब्रिदिङ गर्छौँ तब हाम्रो बडीको नर्भस सिस्टम सिम्पेथेटिकबाट प्यारासिम्पेथेटिकमा स्विच हुन्छ। यो सिम्पेथेटिक प्यारासिम्पेथेटिक भनेको दुईवटा मोड भनौँ।
ओके
सिम्पेथेटिक भनेको फ्लाइट, फाइट अर फ्रिज मोडमा युज हुन्छ।
ओके।
त्यो भनेको जब एकदमै खतरा आएको हुन्छ त्यस्तो सिचुएसनमा चाहिँ बडीले आफै एनर्जी प्रड्युस गरिराखेको हुन्छ अनि अलर्ट बनाइदिन्छ एकदमै। त्यसपछि प्युपिलहरू पनि डाइलेट हुनेदेखि लिएर धेरै चेन्ज हुन्छ बडीमा फिजियोलोजिकल्ली।
हो।
अनि प्यारासिम्पेथेटिक भनेको चाहिँ रेस्ट र डाइजेस्ट गर्नको लागि युज हुने हो। त्यो भनेको जब हामी आरामले बसेको हुन्छौँ, प्यारासिम्पेथेटिक डोमिनेन्स हुँदाखेरि चाहिँ हामीलाई रिल्याक्सेसनको अनुभूति हुन्छ।
ओके।
अनि डिप ब्रिदिङले यसमा पनि एकदमै ठुलो सहयोग गर्छ।
सहयोग गर्छ। अहिले हामी पेनको कुरा गर्नु लाग्यो।
हजुर,
अब छोरीलाई चाहिँ फिजिकल्ली केही नगरिकन पेनको अनुभूति कहिल्यै भएको थियो या अहिले छ?
भएको थियो डेफिनेटली, केही नगरे पनि, किनभने म फिजिकली त्यस्तो एक्टिभ थिइनँ एउटा स्टेजमा। कहिले भने म स्कुलमा पढ्दा होला, खालि पढाइ मात्रै, खालि पढाइ मात्रै होइन, फिजिकली पनि खासै एक्टिभ नहुने, केही नगरेर पनि, फिजिकल एक्टिभिटी नगरेर पनि पेन हुँदो रहेछ भनेर चाहिँ मलाई त्यति बेला एकदम महसुस भयो। अनि एक्सर्साइज गर्दाखेरि एक दुई दिन चाहिँ पेन हुन्छ, तर त्यसले त झन् राम्रो गरेपछि त्यो बिना मतलबको थकान जुन भइरहेको थियो त्यो त एकदमै हटाइदियो त्यसले। त्यो चाहिँ मेरो फिलिङ
अहिले पेन चाहिँ बडीमा कतै त्यस्तो छैन कि?
छैन।
अब हजुरको उमेर त 24, 25 कति 26 अहिले?
उमेर नभनौँ।
ल ठिकै छ, उमेर चाहिँ नभनौँ, मलाई हेरेरै अनुमान लगाइन्छ। ओके, मैले त 64 वर्ष बाँचिसकेँ होइन, र यो उमेरमा मैले यो उमेरसम्ममा पनि त्यो कहिलेकाहीँ आकल झोकल हुने पेन त नहुने कुरा भएन।
हजुर।
कहिलेकाहीँ 1 2 3 दिनसम्म 4 दिनसम्म पेन चाहिँ रहन्छ कहिलेकाहीँ, त्यो पनि 2 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्ष कति कतिको अन्तरालमा थाहा पनि हुँदैन।
त्यस्तो त हुन्छ। तर मैले पेनको फिलिङ चाहिँ यो शरीरमा अहिलेसम्म लामो पिरियडसम्म पेन चाहिँ गर्दैन। टाउको कहिलेकाहीँ पहिला धेरै दुख्थ्यो पहिला पहिला, अनि यो आश्रममा आइसकेपछि त्यो टाउको दुखेको पनि मलाई अनुभव छैन। तर मलाई एउटा चिज चाहिँ धेरै अगाडिदेखि समस्याको रूपमा देखिएको के त भन्नाले त्यो अनुहारको दिमागको त्यो नसा ताने जस्तो हुने कि एकदमै चाहिँ त्यसलाई सिल्का हान्ने भन्छ नि,
नर्भ इरिटेसन जस्तो।
त्यसले अघि पछि केही हुँदैन, अनि फेरि 1 सेकेन्ड 2 सेकेन्ड जति मात्रै झ्वाट्ट चाहिँ तान्छ, अनि त्यसले बहुत डिस्टर्ब गर्छ। त्यो बेला बेला चाहिँ भइरहन्थ्यो, बेला बेला, त्यो पनि जहिले पनि हुने होइन फेरि पेनको नाउँमा त्यो 2-4 सेकेन्डको। अनि पछि यो यसको उपचारको रूपमा अब नेचुरोप्याथीमा जे जे हुन्छ, म पनि नेचुरोप्याथी नै पढिरहेको कारणले गर्दा गर्दै गएँ। त्यसले भन्दा पनि सबभन्दा राम्रो काम चाहिँ यो कुण्डलिनी योगले चाहिँ गरेको चाहिँ देखेँ कि, किनकि कुण्डलिनी योग भनेको कम्प्लिट प्याकेज भयो। त्यसले चाहिँ अहिले पनि त्यो कहिलेकाहीँ त्यो आउन खोज्छ, तर त्यसलाई पचाइदिँदो रहेछ। यानि त्यो सिल्का हान्दाखेरि माइल्ड सिल्का, नत्र भने त्यो डिस्टर्ब अरू गर्ने केही नसक्ने गरी नै डिस्टर्ब हुन्छ। राति पनि पर्छ त्यो, राति पऱ्यो भने त निद्रा गयो। त्यसको लागि चाहिँ औषधि खाएरै सुत्नुपर्ने हुन्थ्यो। त्यो चाहिँ त्यसपछि चाहिँ भएन, त्यो औषधि पनि खानु परेन। यो अनुभव एउटा रह्यो पेनको, नत्र भने यो फिजिकल्ली मैले पेनको अनुभव गरिनँ।
पेनको।
अनि अब पेन पनि त केमिस्ट्री नै हो बडीमा, प्रोस्टाग्ल्यान्डिन्सको,
एकदमै। प्रोस्टाग्ल्यान्डिन, कर्टिसोल, एड्रेनालिन पनि हजुर गर्छ।
कार्टिजोल अरू पनि होला, एड्रेनालिन पनि गर्छ। ओके, अनि त्यो पेन रिसेप्टर पनि बढी भरि हुँदो रहेछ होइन, त्यो मान्छे मान्छे अनुसार चाहिँ फरक फरक पनि त्यसको रियाक्सन हुँदो रहेछ।
हजुर।
अब यसमा अलिकति प्रकाश पार्नुपर्छ छोरीले।
ओके, पेनको लागि जुन घरमा गर्न सकिने कुरा हुन्छ त्यहाँबाट सुरु गर्न चाहन्छु म। अक्युपङ्क्चरबाट कुरा गरौँ। अक्युपङ्क्चरै नसके पनि अक्युप्रेसर त सकिन्छ। शरीरमा धेरै प्रेसर पोइन्टहरू हुन्छ, अनि त्यसपछि एन्टी पेन इफेक्ट हुने पोइन्टहरू पनि छ। एउटामा चाहिँ म आज फोकस गर्छु, त्यो भनेको चाहिँ लार्ज इन्टेस्टाइन मेरिडियन भनिन्छ। यसलाई बुढी औँला र यो चोरौँलाई
बुढी औँला र चोर औँला,
त्यसलाई नजिक ल्याइसकेपछि यहाँ उठेको भाग देखिन्छ नि, हो यतातिर चाहिँ मजाले दबाएर अर्को औँलाको अर्को हातको बुढी औँलाले दबाएर सर्कुलर प्रेसर दिने।
भाग छ। यो टाउको दुखाइको लागि मात्रै हो कि सबैको लागि?
होइन होइन, सबै दुखाइको लागि यसले काम गर्छ।
ओके, प्रेसर कति पेन हुने गरी नै प्रेसर दिने कि
यसलाई एकदमै पेन हुने गरिकन, डिस्कम्फर्ट हुने गरिकन होइन, तर प्रेसर चाहिँ फिल हुनुपर्छ माइल्ड, हल्का छुने अलिअलि अलि दुख्ने भन्दा पनि प्रेसर फिल हुनु पर्यो।
होइन? प्रेसर चाहिँ फिल हुनु पऱ्यो, अलिअलि दुख्नु पऱ्यो, हल्का दुख्नु पऱ्यो।
यसलाई चाहिँ 1 मिनट एन्टी क्लकवाइज अनि दुइटै एन्टी क्लकवाइज क्लकवाइज गरेर 1 मिनट गरेर 3 देखि 5 मिनट गर्न सकिन्छ।
एन्टी क्लकवाइज कि क्लकवाइज दुवै? 1 मिनट। ओके,
यो गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै पोटेन्ट पोइन्ट भनिन्छ दुखाइको लागि छ।
यो पोइन्टलाई के भनिन्छ, नाम छ?
लार्ज इन्टेस्टाइन मेरिडियनको पोइन्ट हो। अब यसको चाइनिज नाम पनि छ, हेगु होला सायद। यता चाहिँ गर्न सकिन्छ एउटा कुरा।
ओके ओके,
अनि अर्को डायटको कुरा गर्नु पर्दाखेरि पनि विभिन्न खानेकुरा हुन्छ जसमा चाहिँ एन्टी
अनि यो दुवै हातमा गर्ने कि एउटा हातमा मात्रै?
दुइटैमा गर्ने,
ओके, अनि यो सुत्ने बेला गर्ने कि बिहान गर्ने?
दुईटामा गर्दै राम्रो। यो त जतिखेर पेन भयो त्यति बेला गरे पनि हुन्छ, मिल्छ मिल्छ।
पेन भयो, पेनै भएको बेलामा गर्नु मिल्छ? अनि पेन नभएको बेलामा पेन टेन्डेन्सी भएकाहरूलाई, अहिले त भइरहेको छैन तर मलाई कुन दिन हुन्छ थाहा नै छैन, त्यसले यसलाई रिचुअलको रूपमा सुत्न अगाडि बिहान उठ्न साथ 1-2 मिनट गरिरह्यो भने त्यो पेनबाट जोगिन्छ कि?
त्यो त एक्सपेरिमेन्ट गर्ने कुरा हो,
ओके
गरिराख्नुपर्छ।
ओके, गरेर बेफाइदा हुने कुरा त भएन होइन, फाइदै छ।
छैन छैन, बेफाइदा चाहिँ छैन यसको।
ओके,
अनि मैले डायटको कुरा गर्दै थिएँ। डायटमा पनि अब बेसारमा हुने कम्पोनेन्ट हुन्छ कर्क्युमिन भन्ने, अनि त्यसपछि अदुवा पनि एकदमै राम्रो, अनि खुर्सानीमा पनि, तर अब त्यो चाहिँ मान्छेको टलरेन्स अनुसार हो।
बेसार, अदुवा, इभन खुर्सानी,
अनि गार्लिक सबैभन्दा राम्रो, एलिसिन हो एकदमै एन्टी इन्फ्लेमेटरी पनि हो।
गार्लिकले पनि पेन किलर हो। अब यो सबैलाई अचार बनाए त भइहाल्यो नि।
राम्रो भनेको त त्यो गार्लिकको पड्स हुन्छ नि, त्यसलाई चपाउने पनि एकदमै
अनि समस्या के हुन्छ, गार्लिकको पड चपाउँदाखेरि त्यसको एसिडले चाहिँ दाँतलाई प्वाल पारिदिन्छ छिटो।
त्यो पनि हुनसक्छ। प्वाल पार्छ?
दाँतको इनामेल जान्छ नि त्यसले, धेरै गऱ्यो भने प्वालै पनि पारिदिन्छ।
ए ओके।
इनामेल गयो भने अब बाँकी चिजलाई झन् छिटो छिटो दाँत प्वाल पार्ने मतलब दाँत खिन्छ।
ए
त्यसकारण एसिड त प्रयोग नगर्नु नै भन्छ होइन। यसमा एलिसिन जुन हुन्छ नि दाँतमा, त्यसकारण चपाएर भन्दा त्यसलाई
दाँतमा चाहिँ हो। तर गार्लिकलाई जब हामी क्रस गर्छौँ नि तब मात्रै त्यो एलिसिन कम्पाउन्ड चाहिँ मजाले निस्किन्छ त्यसबाट।
त्यही त त्यो अचार बनाउँदा के होला भनेको जस्तै
मिठो होला।
यो मेरै डायलग चाहिँ मलाई नै
अब यो इन्फर्मल पडकास्ट पनि छ त्यसैले।
ठिक छ। ओके, अदुवा भयो होइन, गार्लिक भयो होइन, बेसार भयो, अदुवा बेसार गार्लिक अनि खुर्सानी, यो सबै त अचारकै त आइटम हो नि होइन।
अदुवा रेसिपी भयो, इन्ग्रिडियन्ट।
यसलाई कुटेर
पानीमा बोइल गर्यो भने पनि त
बोइल किन गर्नु पर्यो? काँचै के बोइल गर्नुपर्छ?
होइन, इनामेलको कुरा गर्छु नि त हजुरले,
होइन, त्यसलाई कुटेर अचारको रूपमा भातसँग निल्दा के हुन्छ?
मिठो हुन्छ।
त्यो त सबैले हरेक दिन गर्न सक्ने भयो, एउटा उपाय।
हजुर
अनि फलफुल पनि पेन किलर हुन्छ, छोरीले पढ्नु भएको होला।
हजुर।
कुन फलफुल पेन किलर हो?
कुन फलफुल पेन किलर भन्दा पनि त्यो कलरफुल फ्रुट्स खाऊ भन्नुहुन्छ क्या?
अब मैले अध्ययन गरे अनुसार ब्रोमिलिन भन्ने तत्त्व हुन्छ जो पेन किलर हो होइन।
पाइनएप्पलमा पाइने।
त्यो पाइनएप्पल जुस या पाइनएप्पल है, पेन भएकाहरूले त्यो पाइनएप्पल खाँदा हुन्छ। अनि जो बातको पेन हुन्छ मान्छेलाई होइन, जोइन्ट पेनहरू हुन्छन्, त्यसमा चाहिँ चेरी, टार्ट चेरी होइन, चेरी नेपालमा त चेरी दर्शन गर्ने गाह्रो छ, इन्डियामा जति पनि पाइन्छ। त्यसले चाहिँ डबल काम गर्छ। एउटा चाहिँ चेरीमा चाहिँ मेलाटोनिन पनि हुन्छ। Can you imagine it?
चेरीमा?
Can you imagine it?
यो चाहिँ थाहा थिएन मलाई।
चेरीमा मेलाटोनिन पनि हुन्छ नेचुरल्ली होइन, जो हाम्रो बडीले प्रड्युस गर्नुपर्ने त्यहाँ चेरीमा पनि प्रड्युस भएको हुन्छ। त्यस कारण चेरी डार्क पनि हुन्छ नि, कालो सुतेको अवस्थामा देखिन्छ कि है।
हो, रात एकदमै डार्क।
त्यस कारण चेरी रेगुलर खाने हो भने भएको ठाउँमा चेरीले एउटा त पेनलाई किल गर्ने भयो र अर्को चाहिँ मजाले सुताउने भयो। अब त्यो पेन भएका मान्छेलाई सुत्नु पनि गाह्रो भइरहेको हुन्छ होइन। त्यो फ्रुटमा यो दुई फ्रुट चाहिँ मलाई राम्ररी याद भएको यिनै हुन्।
हजुरको एक्सपिरियन्स पनि छ यसमा?
पेन मेरो त पेनै छैन
कहिले त भएको होला पाइनएप्पलहरू खानु?
होइन, त्यस्तो लामो पेन कहिले पनि भएन। त्यसकारण त्यो केही खाने केही उपचार खोज्नै परेन कि मैले पेनको छैन। मेरो समस्या बेला बखत चाहिँ भएको भनेको अनिद्रा, निद्रा चाहिँ कम हुने त्यो त थियो नै, तर पेन चाहिँ भएन। अनि अरू के गर्न सकिन्छ पेनको लागि? पेनको लागि त धेरै उपाय छ नि यो नेचुरोप्याथीमा।
जस्तै कि?
जस्तै अब हामीले ट्रिटमेन्ट गर्दाखेरि माटोको पट्टीले पेनलाई किल गर्छ है।
हजुर।
जहाँ जहाँ पेन भएको छ त्यो पेन भएको ठाउँमा चाहिँ 1 इन्च मोटो माटोलाई चाहिँ यानि 2 फिट जमिन मुनिको शुद्ध माटोलाई राख्यौँ भने 20 मिनट घाम ताप्यौँ भने त्यहाँको पेनलाई तान्छ। त्यो हाम्रो अनुभव छ। त्यस्तै आइस प्याकले पेनलाई कम गर्छ।
स्वेलिङ भएको अवस्थामा चाहिँ एकदमै राम्रो।
स्वेलिङमा पेन पनि हुन्छ, स्वेलिङ पनि हुन्छ नि त्यो बेला। आइस प्याक,
अनि अर्को एकदम राम्रो भनेको मस्टर्ड सिड,
मस्टर्ड सिड के गर्ने थियो?
त्यसलाई पनि अलिकति हिट गरेर पोल्टिस जस्तो बनाएर, मतलब कटनको कपडामा भित्र राखेर तातो मस्टर्डलाई दुखेको एरियामा सेक्यो भने त्यसले पनि
मस्टर्ड सिडै राख्ने कि थिचेर? मस्टर्ड भनेको तोरी भयो होइन, त्यसलाई चाहिँ सिड कपडामा प्याक गर्ने अनि त्यसलाई के हिट गर्ने?
सिडै राखेर, हजुर तोरी कटनमा
केमा हिट गर्ने? आगोमा।
पहिल्यै हिट गर्ने, कपडामा राखेर तातो तातोले चाहिँ आगोमा,
हिट केमा गर्ने? मतलब त्यो तावामा, आगोमा होइन तावामा।
तावामा, आगोको माथि तावा राखेर त्यसरी,
तावामा हिट गर्यो अनि त्यसलाई चाहिँ पेन भएको ठाउँमा कति मिनट राख्ने?
हजुर त्यो तापक्रम रहुन्जेल राख्ने।
ओके, अब मैले नेचुरोप्याथी पढिरहँदाखेरि हट एन्ड कोल्ड कम्प्रेसन पढेको थिएँ होइन।
ओके।
यदि शरीरमा कतै पेन छ भने यसमा 3 मिनट हट होइन, 1 मिनट कोल्ड, यसरी 3 पटक चाहिँ हट र 3 पटक चाहिँ कोल्ड दियो भने हटले चाहिँ एक्सपान्ड गर्ने भयो त्यो ठाउँ है, भ्यासोडाइलेट भयो अनि भ्यासो कन्स्ट्रिक्सन हुन्छ कोल्डले।
भासोडाइलेट कोल्ड।
अनि यसरी चाहिँ त्यो एक्सर्साइज हुन्छ नि उनीहरूको, त्यसले चाहिँ त्यहाँभित्र ब्लकेज छ भने, ब्लड फ्लो भएन भने त्यसलाई फ्लो गराइदिन्छ, विकारहरूलाई त्यसरी डाइल्युट गर्छ अनि पेन जान्छ भन्ने पढेको थियौँ।
अँ।
अब यो मैले एक्सपेरिमेन्ट गर्दा कतिलाई यसले काम राम्रै गर्छ। फेरि पेनका अरू कारण साइकोलोजिकल, साइकोसोमेटिक पेन पनि त हुन्छ नि होइन?
हुन्छ हुन्छ, एकदमै।
के पढ्नु भएको छ साइकोसोमेटिक पेनको बारेमा?
साइकोसोमेटिक पेन भनेको चाहिँ जुन अब मेन्टल के भनौँ भने यसको ओरिजिन भनेको चाहिँ माइन्ड हो, माइन्डबाट सुरु हुने तर बडीमा चाहिँ पेन भनेर देखिने।
माइन्ड हुन्छ।
यो खालको पेनको लागि चाहिँ फेरि यो फिजिकल ट्रिटमेन्ट भन्दा पनि यो योग, ध्यान यिनीहरूले एकदमै राम्रो कुरा गर्छ। त्यो डिप ब्रिदिङ।
ध्यान भन्नासाथ भर्खरै मैले एउटा रिपोर्ट पढ्दै थिएँ, रिसर्च के भएको थियो भने यो पश्चिममा भएको रिसर्च, हामीलाई चाहिँ तापक्रमले चाहिँ पोल्छ, आगोले पोल्छ, तातोले पोल्छ, एक्सट्रिमली पोलेको त सहन सक्दैन, तर फोका उठ्ने होइन, तर पोल्ने नै, फोका उठ्ने गरी चाहिँ होइन, त्यो त ड्यामेज हुन्छ। फोका नउठ्ने तर नमिठो गरी चाहिँ पोल्ने, त्यो तापक्रमसम्म शरीरमा एउटा डिभाइस लगाइदिने है, अनि त्यसपछि मेडिटेसन गर्ने।
ओके।
अनि त्यो पेनको त नम्बर छ है, यति भन्ने त्यसको युनिट पनि छ नि, स्केल, यति पेन भन्ने त त्यहाँ नम्बरिङ गरेको हुन्छ।
स्केल हुन्छ पेन।
त्यो एक्सट्रिम पेन भएको अवस्थामा, एक्सट्रिम माने फोका उठ्ने पोइन्टसम्म होइन, फेरि सहन गाह्रो गाह्रो अवस्थासम्म, त्यसमा पनि ध्यान गरेर बस्दा त्यो स्वाट्टै कम भएर जिरोमा त आएन, तर नै सहन सक्ने कि
पेनको स्केल तल झऱ्यो।
त्यो अब त्यसलाई पेनै त भयो नि होइन, पोलेको पेन।
पेन नै।
त्यो मेडिटेटिभ हुँदै जाँदाखेरि त्यो ठ्याक्कै चाहिँ कम हुँदो रहेछ।
ए ओके, यो चाहिँ गरिएको स्टडी रिसर्च।
रिसर्च यो।
ए
अब यो त मेडिटेसनको कुरा भयो होइन, अब हिप्नोसिसको त झन् कुरै अर्को छ, लेभलै अर्को छ।
ओहो, हिप्नोसिस त
हिप्नोटाइज्ड भएको पात्रलाई चाहिँ अपरेसन गरेको केसेसहरू छन्।
ओ हो।
म अमेरिका छँदाखेरि 1997मा त्यहाँ डक्टर भिक्टर राउचको खुब चर्चा भएको थियो। मैले त्यो डक्टरलाई भेट्न त पाइनँ पर्सनल्ली, तर उनको चर्चा पत्र पत्रिकामा आइरहेको थियो। उनी चाहिँ डेन्टिस्ट, एक्जो डेन्टिस्ट, अमेरिकामा त फेरि डेन्टिस्ट पनि के के भन्ने हुन्छ नि, एक्जो डोन्टिस्ट होइन, इन्डोडोन्टिस्ट है, फेरियोडोन्टिस्ट, अलग अलग। अनि उनी चाहिँ एक्जोडोन्टिस्ट थिए। अनि उनको क्लिनिकमा जाने मान्छेहरूलाई हिप्नोटाइज गर्छन् उनले। अब सबै हिप्नोटाइज हुँदैन, नहुनेलाई त उनले एनेस्थेसिया दिनुको विकल्प रहेन।
उनले आफै हिप्नोटाइज गर्ने,
उनी हिप्नोटिस्ट पनि,
हिप्नोटिस्ट पनि डेन्टिस्ट पनि। ओके
उनलाई चाहिँ अब क्लिनिकल हिप्नोटिस्ट भनिन्छ तिनीहरूलाई।
ओके।
अनि हिप्नोटाइज हुने जति मान्छेहरू छन् उनलाई मेचमा राखेर हिप्नोटाइज गराइदिने या गर्ने। त्यसपछि हिप्नोटिक ट्रान्समा गइसकेपछि म तिम्रो चाहिँ दाँत झिक्दैछु तर तिमीलाई केही पनि दुख्दैन है भन्दा हस् भन्छ। अनि दाँत चाहिँ उनले झिकिदिन्छ एनेस्थेसिया बिना, दुख्दैन उनलाई। दाँत एनेस्थेसिया बिना, एनेस्थेसिया सहित त दाँत झिक्दा गाह्रो हुन्छ मान्छेलाई होइन, अनुभव छ नि त्यो, हामी प्राय मान्छेसँग त्यो अनुभव हुन्छ।
गाह्रो हुन्छ, मेरो अनुभव छ।
त्यहाँ त एनेस्थेसिया नदिइकन नै दाँत झिक्दा पनि केही पनि नहुने। मलाई योभन्दा पनि छक्क लाग्ने कुरा त्यो रिपोर्ट पढिरहँदा के थियो भने, दाँत झिकेपछि त रगत आउँछ अनिवार्य, हिप्नोटिस्टले अब तिम्रो रगत पनि आउँदैन भन्दा रगत रोकिन्छ भने के नि मान्छे रगतले सुन्दिने उनको कुरा।
हो र।
रिपोर्ट त त्यही पढेको थिएँ। अब मेरो त्यो अनुभव त छैन, मैले हिप्नोटाइज गरेर मान्छेलाई सियो चाहिँ घ्वाप घ्वाप घोपेको त छु हो, त्यसमा उनीहरूलाई केही पनि फिलिङ नभएको त्यो अनुभव मेरो छ। अब म डोन्टिस्ट नभएको कारणले गर्दा,
Don't test.
डोन्टिस्ट पेरियोडोन्टिस्ट नभएको होइन, एक्जोडोन्टिस्ट नभएको कारणले गर्दा त्यो मेरो अनुभव रहेन। तर पेन ठाम्मै फिलिङै नहुने, सियो घोच्छु हामीहरू होइन, मलाई फिलिङै नहुने, यो मेरो अनुभव भयो। अब यहाँ त दाँतै तानेको छ, अब दाँत तानेको त के चमत्कार भयो र, पेट चाहिँ चरर चिरेर अपरेसन गर्न भ्याएर पेट फेरि चाहिँ सिलाउँदासम्म पनि उसलाई नदुख्ने, नदुख्ने पनि अहिले मात्रै होइन, पछि पनि नदुख्ने फेरि त्यसलाई चाहिँ पोस्ट हिप्नोटिक क्यू भन्ने हुन्छ, जसमा हिप्नोटाइज गरिसकेपछि अब जब जब तिमीलाई पेटको याद आउँछ शीतल फिलिङ हुन्छ भन्ने पोस्ट हिप्नोटिक क्यू चाहिँ फिट गरिदिन्छ दिमागमा। त्यसपछि ए मैले अपरेसन गरेको छु भन्ने याद गरेपछि त दुख्छ नि उसलाई, होइन? किनकि त्यो त साइकोलोजिकल्ली प्लेसिबो इफेक्टले पनि दुखाइदिन्छ, यसलाई नोसिबो इफेक्ट भन्छ, होइन?
Nocebo effect,
प्लेसिबो या नोसिबो, ब्रेनले त दुवै उत्पादन गर्छ।
nocebo
त्यसकारण उनलाई त्यो नोसिबो इफेक्ट उनले प्रयोग नगरून् भनेर पोस्ट हिप्नोटिक क्यू भन्छ, त्यो दिइदिन्छ। जब जब तिमीलाई अपरेसनको याद आउँछ तिम्रो पेट चाहिँ शीतल हुन्छ भन्ने इन्फर्मेसन यहाँ फिट गरिदियो भने पछि उनलाई हुने त्यही हुन्छ।
याद आउँछ।
त्यसैले पेन म्यानेजमेन्टमा माइन्डको सबभन्दा ठुलो रोल रहन्छ।
ठुलो रोल हुन्छ एकदमै एकदमै। त्यो पेनको लागि रिलिज हुने हर्मोनहरू, I mean anti pain hormone, anti opioid system हुन्छ नि, त्यो ब्रेनबाट निस्कने एन्डोर्फिन्स,
एन्डोजेनस ओपिएट्स पर्छ है, एन्डोजेनस।
ओपियोइड्समा एन्डोर्फिन्स पनि पर्छ। त्यो त माइन्डको एकदमै ठुलो रोल हुन्छ पेनमा।
अब यसमा हामीले व्यावहारिक जीवनमा हेर्दाखेरि पनि जस्तै फुटबल खेल्ने मान्छेहरू हेरौँ, कुद्या कुदी गर्छ, ठोकिएको हुन्छ ठाउँ ठाउँमा, जुत्ताले लागेको हुन्छ, रगत भलभल्ती बगेको हुन्छ कतिपय केसमा खेलाडीहरूलाई।
हो, खेलाडीहरूलाई हो
त्यो तिनीहरूलाई मतलबै हुँदैन, त्यो मतलबै हुँदैन।
हुँदैन, जबसम्म खेल्छन् तब त पेनै फिल हुँदैन अरे,
किन भन्दा त्यहाँ ध्यान त्यहाँ गए पो पीडा हुन्छ, त्यहाँ नै जाँदैन फोकस।
गएकै छैन। हो, फोकस सबै गेममा हुन्छ।
यसको मतलब त pain is mind, part of mind.
हो एकदम।
अब त्यस्तै सगरमाथा चढ्ने मान्छेहरूको कुरा गरौँ न। सगरमाथा चढ्नु भनेको एउटा डाँडा चढ्दाखेरि मान्छेहरू कायल हुन्छ, तर सगरमाथा कुन बेला मरिन्छ नै थाहा हुँदैन सगरमाथा चढ्दा।
एकदमै
त्यो सगरमाथा चढ्नेहरूको त्यो हामीले चढ्नु त परै जाओस्, त्यो सगरमाथा चढेका मान्छेहरूको कुरा सुन्न धरी गाह्रो, किनकि उनीहरूले के भन्छन् भने त्यो चढ्दै जाँदा गाह्रो त यति गाह्रो हुन्छ रे, फिजिकल गाह्रो, त्यो फिजिकल गाह्रो त बिर्सिँदो रहेछ, पछि मात्रै थाहा हुन्छ।
टाढेको कुरा। हजुर।
तर त्यहाँ बाटैभरि लासै लास भेटिन्छ रे, लासै लास।
हो
यानि त्यो सगरमाथा चढ्ने मान्छेहरू जिउँदो मात्र होइन, मुर्दा पनि नफर्कने क्या, लासै फर्कँदैन। एकचोटि त्यहाँ मऱ्यो भने कसले फर्काउने ल? है कि धेरै पैसा खर्च गरेर हेलिकप्टरले लिफ्ट गर्नु पर्यो,
त्यो पनि सुनेको त थिएँ।
कतिले त्यो पनि गर्छन्, त्यो कतिले त्यो एफोर्ड गर्न सक्दैनन् त्यो परिवारले। त्यो सगरमाथा भरि लासै लास छ अरे, भरि भनेको ठाउँ ठाउँमा त्यो रुटमा, राइट। अनि त्यस्तो गरिरहँदा पनि त्यो एक्सट्रिम एक्सट्रिम केस नै त्यो जाडोले पेन भइरहेको हुन्छ एकातिर, होइन, अर्कोतिर थकान एक्सट्रिम भइरहेको हुन्छ, तर त्यो सबै कुरालाई पचाइरहेको हुन्छ माइन्डले, राइट। म बहुत ठुलो काम गर्दैछु भन्ने हुन्छ नि।
एकदम।
त्यसकारण यो पेन म्यानेजमेन्टमा माइन्ड अनि अटो सजेसनको कुरा, हिप्नोटाइज त सबैले आफूलाई गर्न सक्दैन, तर अटो सजेसनले चाहिँ काम चाहिँ गर्छ। कसरी त भन्नाले जस्तोसुकै पेन भए पनि मेरो पेन चाहिँ ठिक भइसकेको छ भन्ने इन्फर्मेसन मैले बार बार दोहोऱ्याएँ भने त्यो इन्फर्मेसनले पनि कम गर्छ।
हजुर। हो, मेरो आफ्नै पनि अनुभव छ यसमा।
ओके, के अनुभव छ सुनौ।
त्यस्तो ठुलो अनुभव त होइन, म चाहिँ साइकोलोजिकल पेनको कुरा गर्छु। जब मलाई एकदमै गाह्रो भइरहेको महसुस हुन्छ त्यति बेला चाहिँ मैले पनि आफूले आफूलाई एकदम अटो सजेस्ट गर्ने गरेको छु। किनभने अब स्पेसली म घरबाट टाढा हुँदाखेरि, हजुरहरू यता नहुनु हुँदाखेरि, सँगै नहुँदाखेरि त्यति बेला त आफूलाई सम्हाल्न पर्यो। अनि त्यति बेलामा बारम्बार अटो एकदमै फिलिङसँग, जस्ट वर्डले मात्रै भन्ने होइन कि फिलिङसँग अटो सजेसन, अब गाह्रो भइरहेछ भने I'm healing, मलाई गाह्रो भए होइन, I'm healing, एकदम पोजिटिभ अफर्मेसन दिँदा दिँदाखेरि पनि एकदमै राम्रो फिलिङ हुँदो रहेछ।
अब त्यसको साइन्टिफिक वे त्यसरी मात्रै भन्दा अलिकति यो रफ भयो होइन,
ओके।
सोफिस्टिकेटेड भएन।
अँ।
यसको सिस्टम के हुन्छ भने छिटो काम गराउनुको लागि आँखाले लाइटलाई हेर्ने, माथि लाइट छ भने, छैन भने चाहिँ सूर्य ठ्याक्कै हेर्न सकिँदैन, तर जे होस् चाहिँ घाममा माथि घाम लागेको आकाशमा हेर्ने, त्यो छैन भने थर्ड आईमा हेर्ने, अनि त्यसपछि एक्सट्रिमली फास्ट श्वास फेर्ने,
डिसेन्सिटाइजेसन प्रोसेस भन्छ यसलाई?
गहिरो गहिरो गहिरो, होइन यो EMDR होइन, होइन, फास्ट श्वास फेर्ने अनि माथि हेर्ने, अनि अटो सजेसन दिँदाखेरि त्यो डाइरेक्ट सबकन्सियस माइन्डमा चाहिँ फिट हुन्छ त्यसले हो।
होइन, ओके।
अब यसबाट, यही टेक्निकबाट हामीले काउकुती लाउँछौँ,
हजुरको क्लासहरूको कुरा हो, देखेको छु।
देख्नुभएको छ कि? काउकुती भनेको त इमोसन चाहिँ हो नि एक प्रकारको, त्यो बाई बर्थ आउने इमोसन हो त्यो। त्यो इमोसनलाई हामीले विदिन 20 मिनट्स सधैँको लागि चाहिँ इरेज गरेका छौँ, गर्छौँ, सधैँकै लागि
सधैँकै लागि फलोअप गरिसकेको छ?
गरेछौँ। त्यो पोहोर साल चाहिँ काउकुती लाएर गएकाहरू अर्को साल क्लासमा आउँदाखेरि खोइ अब मलाई छैन, पहिला चाहिँ यहाँ आएको थिएँ भनेर देखाउँछ।
ए ओके। ए
अब यो त सधैँको लागि भने एक वर्ष नआएपछि त सधैँको लागि नै हुन्छ नि हो। कोही कोहीको चाहिँ 90% 75% मात्रै हुन्छ, उनीहरूको फेरि त्यो फरक छ, तर 100% गयो भने गयो त्यो हो। किनकि टेक्निक त्यही हो, श्वास हो, माथि हेर्ने हो,
माथि हेर्ने, गहिरो सास तान्ने, अटो सजेस्ट गर्ने,
अनि अटो सजेस्ट। त्यसो गर्दाखेरि त्यसले इमोसनलाई चाहिँ ठ्याक्कै चेन्ज गरिदिन्छ, बाइपास।
बाइपास गर्छ।
अब कुराले मात्रै भन्यो भने कहिलेकाहीँ धेरै पेन हुँदा गाह्रो हुँदा खै हुन्छ कि हुँदैन भन्ने पनि विचार आइदिन्छ कि।
एकदम पेन हुँदाखेरि त त्यो पोसिबल पनि हुँदैन।
अनि त्यसकारण त्यो श्वास पनि चलाउने र आँखालाई पनि फिक्स राख्न सक्यौँ भने, अझ लाइट हेर्न सक्यौँ भने, अनि त्यो सबकन्सियस माइन्डमा प्लान्ट हुन जान्छ त्यो। अनि यसबाट कुनै पनि चाहिँ प्रब्लमहरू सल्टाउन सकिन्छ। जस्तै मलाई डर छ, बन्जी जम्प गर्नु मलाई डर लाग्छ भने युज the same process. कोही मान्छेसँग भेट्दा मलाई डर लाग्छ, युज the same process. जहाँ जहाँ जुन जुन चिज गर्न गाह्रो छ, युज the same process.
यसको केही नाम छ यो प्रोसेसको?
के चिज सिम्पली त यो अटो सजेसन हो नि
अटो सजेसनकै पार्ट भयो। ए ओके।
है। अब यो भनिरहँदा जाँदा जाँदै अब हामीले गरेको त निद्राको र यो पेनको कुरा गरेको होइन।
दुखाइको कुरा गऱ्यौँ।
अनि यो सन्दर्भमा माइन्डमा हामीसँग भएको अर्को पावर भनेको भिजुअलाइजेसन हो होइन। अनि जुन जुन चिज जीवनमा पुरा हुँदैन नि, सबै कुरा त पुरा हुँदैन पनि, त त्यसले पनि पेनफुल बनाउँछ साइकोलोजिकल्ली। किनकि पेन पनि फिजिकल पेन र साइकोलोजिकल पेन त हुन्छ दुवै। त्यो साइकोलोजिकल्ली बहुत मेरो चित्त दुख्यो, बहुत पीडा भयो, किन म घुम्न पाइनँ, किन म यहाँ जान पाइनँ, त्यहाँ जान पाइनँ, यो खान पाइनँ, त्यो खान पाइनँ, यो मान्छे भेट्न पाइनँ, त्यो पाइनँ, कति गुनासो, कति कति गुनासो हुन्छ नि, जीवनभरि गुनासो हुन्छ। त्यो धेरै गुनासो भयो भने मान्छे ह्याप्पी हुँदैन, त्यसले पनि मेन्टल प्रब्लम ल्याउँछ। त्यो पेनबाट बाहिर आउनलाई जस्ट भिजुअलाइज, सिनेस्थेसिया प्रयोग गरेर। जस्तै मलाई चाहिँ ट्रेकिङ जान मन थियो तर जान पाइनँ फर सम रिजन्स, त्यसले मलाई चाहिँ पेनफुल बनाउँछ नि है।
पर्सनल।
त्यसमा मैले यही प्रोसेस माथि हेर्नु, श्वास गहिरो गहिरो तान्नु अनि आँखा बन्द गरेर अनि भिजुअलाइज गर्नु।
ट्रेकिङ गएको।
म त्यहाँको चिसो हिमाली हावा आइरहेको होइन, चढ्दाखेरिको थकान, घामको ताप, त्यहाँको गन्ध, केही खाएको छ भने स्वाद बाटोमा, पाँचवटा इन्द्रिय प्रयोग गरेर मैले क्लाइम्बिङ गरेको कल्पना गऱ्यौँ भने मेरो केमिस्ट्री चेन्ज हुन्छ, जसले मेरो मनलाई चाहिँ के थाहा हुँदैन भन्नाले म साँच्चै गएँ कि गइनँ भन्ने नै थाहा हुँदैन कि।
इन्द्रियले। Mind does not know the reality one.
त्यसपछि मलाई फेरि त्यहाँ जाउँ जस्तो पनि लाग्दैन, म के झुकिन्छु त भन्नाले भन्दा म गइसकेँ भन्ने, किनकि गइसक्दाखेरिको केमिकल आइदिन्छ। यो कहाँनिर काम लाग्छ? यो खास चाहिँ यो साइकोलोजीमा यो सफलताको लागि प्रयोग भयो अचेल, सफल हुने मान्छेहरूको लागि, मतलब भिजुअलाइज गरेर भन्ने।
Visualization.
तर यो स्पिरिचुअलिटीमा खोज्नुपर्ने इन्लाइटनमेन्ट, ट्रान्सफर्मेसन, मुक्ति। तर मान्छे त मोज खोज्छ, पैसा खोज्छ, मान्छेले त सानो सानो कुरा खोज्छ नि। अब सानो सानो कुरादेखि थुप्रै मेरा इच्छाहरू छन्, हरेक इच्छाले मलाई पेनफुल बनाउँछ, दुखी बनाउँछ मलाई। अब सबै इच्छा पूर्ति पनि गर्न सक्दैन, गरिहाल्यो भने फेरि अर्को इच्छा जन्मिन्छ। त्यस्तो केसमा स्पिरिचुअल मान्छेले के गर्ने भन्नाले त्यो सबै कुरालाई भिजुअलाइजेसनमा सिद्ध्याइदियो। अनि मनलाई थाहा नै हुँदैन मैले साँच्चै गरेँ कि अथवा गरिनँ भन्ने थाहा हुँदैन। अनि त्यसपछि त्यो सानो कुरा उसले चाहिँ ऊ अल्झिँदैन त्यहाँ, he or she will be satisfied. Then you will be practicing, you will be focused into your goal. अनि यसरी त्यो पेन जुन छ नि जीवनमा, मैले यो मान्छेसँग यो गर्नु पाएन, यहाँ जानु पाएन, यो खानु पाएन, कल्पनामा गर्छ सबै। So you will be out of the pain, psychological pain.
Okay.
यति सबै कुरा गर्दा गर्दै एउटा प्रश्न सोध्छु म, यो बारे त होइन, मेडिटेसन बारे। हामी मेडिटेसन अगाडि पनि कुरा गरेको थियौँ। त मेडिटेसन भनेको एकदमै धेरै फाइदाजनक छ, सबैलाई थाहा छ, धेरैलाई थाहा छ र मेरो आफ्नो अनुभव पनि एकदम राम्रो छ। तर त्यो एउटा चाहिँ कस्तो ह्याबिट हो भने जुन चाहिँ कन्सिस्टेन्टली गर्न अलिकति गाह्रो छ, छुट्टिन्छ बेला बेला। यसलाई कसरी रेगुलर बनाउन सकिन्छ?
भेरी सिम्पल, अरूलाई सिकाउनुहोस्।
त्यो बाहेक केही?
सबभन्दा राम्रो स्ट्राटेजी चाहिँ अरूलाई सिकाउनु नै हो। एक दुईजना मान्छेलाई बोलाउने, सँगै गराउने, बिस्तार बिस्तारै।
सँगै गराउने।
अब त्यसबाट नाम पनि आयो, दाम पनि आउँछ कति समयमा। त्यसलाई fit in your mission into the profession भनिन्छ, of fit your profession into the mission भनिन्छ कि Mission.
Profession into the mission.
लाइफमा मैले मिसन बनाएँ मेडिटेसन गर्ने होइन, त्यो प्रोफेसन भइदियो भने मलाई त्यो गर्न बाध्य हुन्छु म, राइट। एउटा तरिका गर्ने मान्छेले त्यसरी नै मेडिटेसनलाई जीवित राख्ने हो, त्यसलाई प्रोफेसनको लेभलमा लग्ने। सबैले जति पनि गुरुहरू छन् नि, उनीहरू सुरुमा त आध्यात्मिक फिल्डका हुँदैनन्, अरू अरू फिल्डका हुन्छन्। अनि उनीहरूले जे जे जाने सिके तिनीहरूलाई उनीहरूले प्रोफेसनल्ली चाहिँ सुरु गरे, जसको कारणले गर्दा उनीहरूले आफूले पनि गर्नु पाए, अरूलाई पनि सिकाउनु पाए।
है, अरूलाई पनि राम्रो।
एउटा तरिका त्यो हो। र अर्को कुरा भनेको सङ्गत। You need a bunch of people around है। म मेडिटेसन गर्न चाहन्छु, मेडिटेसन राम्रो छ, मलाई सबै थाहा भए पनि मेरो डिसिप्लिन हुँदैन। किन भन्नाले मेरा साथीहरूले गर्दैनन् के। मेरो प्रब्लम चाहिँ म होइन नि, मेरो प्रब्लम त मेरा साथीहरू नि। उसले नगर्न साथ चाहिँ मेरो टाइम त उसँग सेयर हुन्छ, अनि उसले नगर्न साथ ऊप्रति त मेरो आसक्ति छ, त्यसकारण चाहिँ गर्नु पर्दैन जस्तो लाग्छ। उसँग गफ गर्दै मलाई मजा आउँछ भने म मेडिटेसन किन गर्ने?
मेडिटेसन हो।
त्यसकारण यदि मेडिटेसनलाई कन्टिन्युटी दिनु छ, what ever meditation मात्र होइन, कुनै चिजलाई कन्टिन्युटी दिनु छ भने पहिला सर्कल चाहिँ चाहिन्छ त्यसको। अनि त्यो सर्कल कस्तो, मेडिटेटर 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 भयो भने म ऊ साथी कहाँ गए पनि उही कुरा गर्छ, ऊ साथी कहाँ गए पनि उही कुरा गर्छ, अनि त्यो कुराले मलाई मोटिभेट गरिरहेको हुन्छ। अहिले त उनीहरूले कुरै गर्दैन, मलाई पो थाहा भयो मेडिटेसन, उनीहरूलाई थाहा छैन, राइट। त्यसकारण एउटा त सिकाउने चाहिँ सबैलाई व्यावहारिक नहोला, तर साथीहरू चाहिँ चाहिन्छ।
नहोला।
अब साथीहरू छैन भने चाहिँ के गर्न सकिन्छ त भन्नाले साथीहरू छोड्नु न, त्यो मेडिटेसन सम्बन्धी किताब पढ्नु पर्यो, रेगुलरली त्यसका रिपोर्ट्सहरू पढिरहनु पर्यो, यसले पनि उत्प्रेरित गरिरहन्छ, जानिराख्नु पर्यो।
त्यसको बारेमा चाहिँ जानिराख्नु।
यसले पनि जे होस् चाहिँ इन्फर्मेसनको बिचमा चाहिँ बस्नु पर्यो कि।
ओके।
मेडिटेसनले धेरै राम्रो गर्यो भन्ने एउटा मलाई एक्सपिरियन्स भयो भनौँ न, 5 वर्ष अगाडि, 2 वर्ष, 1 वर्ष या 6 महिना अगाडि, त्यो एक्सपिरियन्स अहिले आउँदैन कि, त्यो बिर्सिसक्छ होइन।
हो।
त्यस कारण मलाई सम्झाइदिने मान्छे चाहिन्छ, राइट। त्यसकारण कि अरूलाई सिकाइरहनु पर्यो कि सिकेकाहरूसँग चाहिँ जोडिरहनु पर्यो, नत्र भने केही पनि कुरालाई टिकाउन सक्दैन।
ओके।
मेडिटेसन मात्र होइन, जस्तै नपढ्ने, अब कलेजमा पढ्नुभयो छोरीले, साह्रै नपढ्ने विद्यार्थी पनि हुन्छ, साह्रै पढ्ने पनि हुन्छ, त्यो त जहाँ पनि हुन्छ।
हो, एकदम।
त्यो साह्रै नपढ्ने एउटा विद्यार्थी कल्पना गर्नुहोस्, उनको ग्याङै नपढ्ने हुन्छ हो, उनको ग्याङै, अनि चाहिँ साह्रै पढ्नेहरूको फेरि ग्याङै पढ्ने हुन्छ फेरि, होइन र त्यो?
लगभग 90% भनौँ। हो।
हो, त्यसकारण अब छोरीलाई हेर्दाखेरि के लाग्छ भन्नाले, म त पढ्ने, म पढ्न सक्छु। छोरीलाई पढ्न सक्ने बनाएको त त्यो सर्कलले हो नि,
हो, एकदम म मान्छु यो कुरा।
मान्ने होइन, यसलाई चाहिँ बोध भएको होला नि, अनुभव छ भन्नु पर्यो।
बोध भयो, अनुभव।
मान्छु भनेको त हो होइन थाहा छैन, तर मान्छु त्यो होइन कि अनुभव छ होइन।
होइन, त्यो भने होइन।
त्यसकारण म को हुँ भन्ने कुरा मैले डिसाइड गर्ने नै होइन, मेरा साथीहरूले डिसाइड गर्छ। दुर्भाग्य मलाई के लाग्छ भन्नाले मै खत्तम लाग्छु, म खत्तम होइन नि, म खत्तमको बिचमा परेर पो खत्तम भयो। नत्र त इलोन मस्कसँग भएको हात गोडा खुट्टा, आँखा नाक कान जे जे छ त्यो सबै कुरा मसँग छ नि, तर मैले त्यो काम उनले गरे जस्तो 1% पनि गर्न सक्दिनँ नि, किन भन्नाले मेरो सर्कल त्यस्तो नभएकोले।
कान छ।
त्यही सर्कलमा गएँ भने अटोमेटिकली गर्छु म त्यो।
बोध भयो।
ओके, अरू केही छ भने भन्नुहोस्। अब टाइम पनि अब छोरी अब इन्टर्नसिप गरेर आइसकेपछि अनुभव यो अहिले त पढिरहनु भयो थ्योरिटिकल्ली, अब प्र्याक्टिकल्ली त हजुरले बाँकी नै छ।
टाइम पनि सक्यो। एकदमै बाँकी नै छ अझै।
अब अर्को सालमा प्र्याक्टिकल गरेर आएर मसँग प्र्याक्टिकल कुरा गर्ने।
हस् हस्, thank you, thank you.
ल जय होस्। Thank you, thank you.